मोर नाम विवेक मणि लकड़ा है के मैं आदिवासी गोर्खा संयुक्त समिति कर मैं कार्यकारी अध्यक्ष को। आज हमार झंडा का अनावरण होत है एखन। तो ये दुई ठो कलर है, ये दुई ठो कलर का मतलब का है कि ये पीला कलर जे है, पीला रंग जे है हमार आदिवासी मन कर शान के और हमरे ही पीला कलर का हमरे प्रयोग करीला। और जे हरा है के ये गोरखा समाज कर रंग है के और ये हरा कलर कर मतलब है कि हमरे प्रकृति के दर्शाइला। और दोनों हमरे आदिवासी और गोरखा दोनों समुदाय हमरे प्रकृति के हमरे मानिल और प्रकृति के साथ में जुड़ी सहे लगन हमरे दुई ठो रंग के हमरे झंडा में प्रयोग करी। तो यह के तो आज हमार ये झंडा अनावरण होला हमरे और भविष्य में हमरे यह झंडा के हमरे प्रयोग में लानब और दूसरा झंडा नहीं रही और यह दुई ठो कलर हमार फिक्स हो जाए। धन्यवाद।
नमस्कार सबैलाई, जय गोर्खा, जय जोहार तपाईँ सबैलाई। आजको यो सानो बैठक, औपचारिक बैठक भनौँ या अपरझटमा हामीले बोलाएको आजको यो सभाको यो एउटा रिपोर्टरहरूसँग एउटा भेटघाट हामीले बोलाएको कारण चाहिँ के थियो भने बाग्राकोटको समस्याको लिएर कति के के काम हुँदैछ त्यस विषयमा हामीले जनता समक्ष पुर्याउनको लागि अन्त सम्बन्धित निकायसम्म पुर्याउनको लागि चाहिँ आजको यो हामीले एउटा भेटघाट राखेको, पत्रकार भेटघाट राखेको। र हामी चाहिँ के भन्न चाहन्छौँ भने चाहिँ हामीले राज्य सरकारसँग धेरैवटा मागहरू राखेको थियो, विशेष गरेर चारवटा मागहरू राखेको। एउटा त मूल बाग्राकोटको बरगाछदेखि मिनामोडसम्मको जुन समस्या छ त्यो रोडको निर्माणको समस्याको लागि हामीले सरकारसँग, हामीले राज्य सरकारसँग पहिला हामीले चारचोटि पाँचचोटि कोसिस गर्दा पनि हामीले त्यहाँनिर सफल नपाउँदा चाहिँ हामीले केन्द्र सरकारलाई गुहार माग्यौँ। केन्द्र सरकारको परिवहन र राजमार्ग मन्त्रालयमा हामीले मद्दत माग्दा, सहयोग माग्दाखेरि चाहिँ हामीले त्यहाँबाट सफल भएर चाहिँ हामीले चाहिँ यो रोड यहाँ अहिले यो अल्टरनेटिभ रोड बनिँदैछ बाहिरबाट तिनवटा कम्पनी बिपिएलबाट, आरजेएल र भिकेजेबाट, त्यो तिनवटा कम्पनीले यो रोडहरूको कामहरू बाहिरको अल्टरनेटिभ रोडहरू बनाउँदैछ। उहाँहरूलाई नै एनएचआइडिसिएलको तर्फबाट हामीले सहयोग मागेर चाहिँ हामीलाई चाहिँ यसरी वर्क अर्डर उहाँहरूले पठाउनु भएको छ मन्त्रालयबाट। यो हो वर्क अर्डर, सम्बन्धित निकायले चाहिँ एनएचआइडिसिएलको जेनरल म्यानेजरबाट आएको चिठी हो, यो वर्क अर्डर हो। तिनवटा कम्पनीलाई यो बाटो बनाइदिनु भनेर चाहिँ यो चिठी चाहिँ 18 तारिक आएको हो। अन्त त्यसरी नै मन्त्रालयबाट यसरी office memo set EOD managing director NHIDCL, joint secretary NHIDCL, अन्तखेरि सेक्रेटरी राजमार्ग नेसनल हाइवे एन्ड ट्रान्सपोर्टको यो लेटर हो। यो अफिस मेमो पनि तपाईँहरूले देख्नुभयो होला, उहाँहरूले अफिसमा यो कुरा चलाएर यो पास गरेर यो वर्क अर्डर हो, वर्क अर्डर, यसलाई वर्क अर्डर भनिन्छ। यो तिनवटा कम्पनीलाई चाहिँ यो बाटो बनाउनु भनेर चाहिँ यो वर्क अर्डर दिएको, यो दिएको। र यसरी हामीले पहल गरेका थियौँ। पहल गरेर चाहिँ अन्त हिजो मात्र अस्तिको राति चाहिँ हामीले दुईवटा कम्पनीसँग मात्रै बात गर्न सक्यौँ, तिनवटा कम्पनीसँग बात गर्न सकेनौँ, भेटघाट गर्न सकेनौँ। र हिजो चाहिँ हामीले तिनवटा कम्पनीको प्रोजेक्ट हेड र इन्जिनियरहरूलाई भेट गरेर बिहान 9 बजी मिटिङ गरेर उहाँहरूलाई मिना मोडदेखि लिएर यो बरगाछको यो दोकान यो बरगाछसम्म चाहिँ हामीले ल्याएर उहाँहरूलाई नापजोक गराएर, इन्जिनियरहरूले नापजोक गराएर कस्टहरू निकालेर, खर्चहरू र किलोमिटर निकालेर चाहिँ उहाँहरूले तय गर्नुभयो 1 करोड 20 लाख रुपियाँको खर्च यो रोडमा आउँदैछ। र उहाँहरूले यही दिसम्बरको अन्तिम साताभित्रमा 15 दिनभित्रमा बनाएर रेडी गरेर दिन्छ। मिक्स मेटेरियल यसलाई चाहिँ पूर्ण रूपमा सडक निर्माण गर्नुपर्छ भनेर चाहिँ हामीले फेरि एनएचडिसिएललाई चिठी लेखेर चाहिँ हिजो यो कुरा पास भएको छ। यसमा चाहिँ कस्ट आउँदैछ हो। अन्त सरकार पक्षबाट अलरेडी वर्क अर्डर आएको छ र सरकार पक्षलाई, पश्चिम बङ्गाल सरकारलाई पनि, केन्द्र सरकारलाई पनि, नितिन गडकरीलाई पनि र एनएचडिसिएललाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। उहाँहरूलाई मुरीमुरी धन्यवाद चाहन्छौँ र छिटोभन्दा छिटो उहाँहरूले काम सुरु गरेर चाहिँ यो समस्याबाट हामीलाई चाहिँ निजात दिलाओस् भनेर चाहिँ हामी यो पत्रकार सम्मेलनबाट चाहिँ, पत्रकार भेटघाटबाट चाहिँ हामी तपाईँहरूलाई अनुरोध गर्न चाहन्छौँ।
र आज अरू भेला हुनुको मुख्य विषयहरू
आजको यही विषयमा थियो। र आजको अझै एउटा के कार्यक्रम थियो भन्दाखेरि चाहिँ सङ्गठनको झन्डा हामीले अहिलेसम्म अनावरण गरेको थिएनौँ र सङ्गठनको झन्डा पनि आज हामी अनावरण गर्दैछौँ र सङ्गठनको झन्डा कस्तो हुनुपर्छ भनेर हामी तपाईँहरूलाई देखाउँछौँ। हामी लेडिजहरूबाट गर्नु है।
म आदिवासी गोर्खा संयुक्त समिति यानि आगोसको जेनरल सेक्रेटरी अशोक विश्व म बोल्दैछु र विशेष गरी अहिले अब हामी आगोसको झन्डा अनावरण हामी गर्नपट्टि लाग्दैछौँ र विशेष गरी झन्डाको बारेमा तपाईहरुले पूर्व वक्ताहरूबाट सुनिहाल्नुभयो।
मोर नाम विवेक मणि लकड़ा है के मैं आदिवासी गोर्खा संयुक्त समिति कर मैं कार्यकारी अध्यक्ष को। आज हमार झंडा का अनावरण होत है एखन। तो ये दुई ठो कलर है, ये दुई ठो कलर का मतलब का है कि ये पीला कलर जे है, पीला रंग जे है हमार आदिवासी मन कर शान के और हमरे ही पीला कलर का हमरे प्रयोग करीला। और जे हरा है के ये गोरखा समाज कर रंग है के और ये हरा कलर कर मतलब है कि हमरे प्रकृति के दर्शाइला। और दोनों हमरे आदिवासी और गोरखा दोनों समुदाय हमरे प्रकृति के हमरे मानिल और प्रकृति के साथ में जुड़ी सहे लगन हमरे दुई ठू रंग के हमरे झंडा में प्रयोग करी। तो यह के तो आज हमार ये झंडा अनावरण होला हमरे और भविष्य में हमरे यह झंडा के हमरे प्रयोग में लानब और दूसरा झंडा नहीं रही और यह दुई ठू कलर हमार फिक्स हो जाए। धन्यवाद।